धन्यवाद। हामीले राष्ट्रलाई सम्झेका छौँ, हामीले यो मुलुकका सबै परिवर्तनहरूलाई सम्झेका छौँ, हामीले यो मुलुकका वीर सपुतहरू शहीदहरूलाई सम्झेका छौँ। प्याब्सन अभियानमा लाग्ने हाम्रा सबै अग्रज जो भौतिक रूपमा हाम्रा अघि हुनुहुन्न, तर हामीले आज सङ्गठनलाई बोकेको समृद्धिको योजनाका लागि हामी समृद्ध नेपाल सुखी नेपालीको नाराका लागि सगरदेखि सगरमाथा जोड्ने अभियानमा हामी पनि सहकार्य गर्न चाहन्छौँ, हामी सहयात्रा गर्न चाहन्छौँ। तर यो 2 वर्षमा 2072 साल असोज 3 गतेपछि जारी संविधानले अनुसूची 8मा स्थानीय तहमा कक्षा 12 सम्मको शिक्षाको अधिकार लगिसकेपछि बनेका कतिपय कानुनहरूको आडमा त्यस पछाडि संविधानको धारा 57 को 6 र 7 ले जो व्यवस्था गरेको थियो सङ्घीय कानुन, त्यसपछि प्रादेशिक कानुन र त्यस पछाडि स्थानीय कानुन। त्यसो भन्दै गर्दा अहिले सङ्घीय कानुन मुखैमा आउँदै गर्दा त्यसको गर्भाधान भइसकेको, गर्भवती भइसकेको, अब खालि जन्मने क्रममा रहेको भन्ने विषय छ। यो अगाडि त्यसका लागि पौष्टिक तत्त्वको रूपमा, जो रोयल जेलीका रूपमा लियो उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन, त्यो पनि पौष्टिक तत्त्व अलि पुगेन भन्ने कुरा छ। हाम्रो समुदायले त्यसरी अनुभूत गरेका छ। अनि अनिवार्य तथा निशुल्क शिक्षा धारा 31(2) व्यवस्थित गर्न जो कानुन बन्यो, संविधान त सरकारले कानुन बनाएको छ, त्यसमा शिक्षा मन्त्रीज्यूले आवश्यक सहकार्य र संवाद पनि गर्नुभएको छ, तर चित्त बुझेको छैन। र अब सङ्घीय शिक्षा ऐन जो छाता ऐन हो,
प्याब्सन केन्द्रीय कार्य समितिको 14औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा छौँ। यो उद्घाटन सत्रलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा हामीलाई।